नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष समयमा हामीसँग अतिथि हुनुहुन्छ राप्रपा नेपालका वरिष्ठ नेता एवं वरिष्ठ अधिवक्ता बिष्णु भटराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालचाल?
ठिकै छ,
अहिलेको यो राजनीतिलाई कसरी हेर्नु भएको छ? तपाईँ त राजनीतिज्ञ पनि, लयर पनि, अदालतको गन्जागोल पनि हेर्नुहुन्छ, राजनीतिको गन्जागोल पनि हेर्नुहुन्छ। तपाईँ दुईतिरै गर्दाखेरि कुन चाहिँ गन्जागोल अलिक बढी भयो जस्तो लाग्छ?
धन्यवाद। फेरि पनि अदालत भनेको के हो? संविधान र कानुनको व्याख्या गर्ने निकाय हो। र संविधान भनेको के हो? संविधान भनेको राज्य सञ्चालनको विधान हो। त्यो राज्य सञ्चालनको विधान त्यो राजनीति हो कि कानुन हो? यसकारणले गर्दाखेरि हामीले राजनीति, संविधान र अदालतलाई फरक ढङ्गले हेर्न सक्दैनौँ। जसले राज्य सञ्चालनको विधानको व्याख्या गर्ने अख्तियारी राख्छ त्यो कुनै राजनीतिक दलको सदस्य चाहिँ नहोला, तर राजनीतिक दस्तावेजको लिखतलाई व्याख्या गर्ने त्यो निकायलाई गैर राजनीतिक निकाय, अराजनीतिक भनेको छैन है, गैर राजनीतिक निकायको रूपमा बुझ्दाखेरि कहिलेकाहीँ अपूर्ण हुन्छ। यसैले गर्दाखेरि वर्तमान राज्य प्रणाली, यो राज्य प्रणाली अन्तर्गत हामीले दुईवटा आम निर्वाचन हेऱ्यौँ, 2074 मङ्सिर 10-20 र 2079 मङ्सिर 4 गते। यो संविधान अन्तर्गत बनेका निर्वाचन भएका दुईटै निर्वाचनमा नेपाली जनताले कुनै पनि एउटै मात्रै राजनीतिक दललाई राज्य चलाउने, सरकार चलाउने अनुमति दिएनन्।
त्यो त संविधानै त्यस्तै छ त, गर्नुहुन्छ कि?
एकैछिन एकैछिन, संविधान कसले बनाएको?
निर्वाचन प्रणाली त्यस्तै छ। हजुर,
जनआन्दोलनकारी शक्तिले। तपाईँले बनाएको संविधान त्यो संसदमा बहुमत प्राप्त गर्न सक्ने राजनीतिक दलको हैसियतै कहिले हुँदैन भने कस्तो संसदीय बहुदलीय व्यवस्था बनाउनु भयो त? जसलाई तपाईँ उत्कृष्ट संविधान न्याय भन्नुहुन्छ, अहिले यो भन्यो भने धेरै पीडा हुन्छ। म त ठगबन्धन भन्छु, यो आम भाषामा चाहिँ गठबन्धन भन्छन्। गएको निर्वाचनमा एकचोटि हामी 74कै निर्वाचनलाई कुरा गरौँ। 74को निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी उहाँहरू पार्टी चाहिँ अलग अलग, निर्वाचनपछि चाहिँ एक भएर आउनुभयो र लगभग 2/3 बहुमत प्राप्त गरेको केपी शर्मा ओलीजीको त्यो सरकार र त्यतिखेर प्रचण्डजी र केपी शर्मा ओलीजीले दिनुभएको सार्वजनिक अभिव्यक्ति, हामी हेलिकप्टर उडाउने होइन, हामी त सुपरसोनिक जेट विमान उडाउने हौँ, त्यसैले एउटा पाइलट होइन, हामी कहाँ दुई दुईवटा पाइलट हुन्छ भन्नु। ती पाइलटले त्यो प्रतिनिधि सभालाई 3 वर्ष पुग्दा नपुग्दा कुन मरुभूमिमा लगेर पछारिदिए हामीले हेरिहाल्यौँ। जो प्रतिनिधि सभा पटक पटक विघटन भयो,
दुई पाइलट मध्ये एकजना पाइलटले त्यो मरुभूमिमा पुर्याए।
जे होस् दुइटै मरुभूमिमा पुग्नुभयो। आखिर त फेरि त प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुभयो नि त, मैले त्यसो भन्न खोजेको। अनि मैले यो कुरा किन निवेदन गरेँ भने सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत साम्यवादीहरूको त 2/3 बहुमत आउँदाखेरि पनि संसद चल्दो रहेन रहेछ, टिकाउँदा रहेन रहेछन्। र त्यो संविधान बनाउनमा निर्णायकत्व 17,000 नेपाली जनताको शहादतको बलमा यो संविधान आएको, गणतन्त्र आएको भनेर जसले जतिसुकै भने पनि यिनै पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा अहिले पनि हुनुहुन्छ, उहाँले फागुन 1 गते जनयुद्ध दिवस भनेर बिदा दिनुभयो। अनि अघि तपाईँले राख्नुभएको जिज्ञासा, सर्वोच्च अदालतले फागुन 1 गते कुनै संवैधानिक विषय पनि होइन र नेपाली जनताले नेपाली जनताको शहादत गरेर जनयुद्ध पनि हुँदैन, त्यसकारण फागुन 1 गतेको जनयुद्ध दिवस खारेज गरिदियो। यही प्रणालीको यही अदालत, अनि अहिले पनि उहाँ नै हुनुहुन्छ र त्यो संसद 5 वर्ष टिकेन, पटक पटक विघटनको उसमा गयो र फेरि ल ठिकै छ, अब यो त
त्यो फागुन 1लाई जुन बिदा गरेको थियो सरकारले, त्यो बिदा दिनु हुँदैन भनेर अदालतले फैसला गर्यो। त्यो पोलिटिकल निर्णय पनि थियो, त्यो उपयुक्त थियो, अदालतको निर्णय ठिक थियो।
अब अदालतको निर्णय ठिक थिएन। अनि यदि अदालतले त्यो विषयमा निर्णय गर्न पाउँदैन थियो भने जनताले सार्वजनिक सरोकारको लागि अदालतमा उजुर गर्न पाउने अधिकार के हुन्थ्यो? र मैले अघि नै भने, त्यसो त फेरि पनि कुरा गरौँ, यो संविधानले सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि संवैधानिक परिषदको व्यवस्था गर्छ। संवैधानिक परिषदमा को को हुन्छ? प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको सदस्य,
राष्ट्रसभाको अध्यक्ष।
राष्ट्रिय सभाको अध्यक्ष। अब प्रधान न्यायाधीश समेत सदस्य भएर संवैधानिक परिषदमा एकछिनलाई मान्नुहोस् एउटा अख्तियार प्रमुख नियुक्ति गर्नुभयो भने एउटा रामप्रसाद भन्ने मान्छेलाई नियुक्ति गरेको रहेछ, अर्को श्यामप्रसाद भन्ने मान्छे भन्न आयो होइन यो रामप्रसादलाई नियुक्ति गरेको असंवैधानिक भयो, त्योभन्दा योग्य क्षमतावान म छु, त्यस कारणले गर्दाखेरि यो संवैधानिक परिषदको निर्णय चाहिँ हुँदैन भन्यो। उसले रिट हाल्न त पायो, उसले रिट हाल्न पायो भने अब त्यो संवैधानिक प्रश्नको निरूपण कसले गर्नुपर्छ? सर्वोच्च अदालतको संवैधानिक इजलासले। सर्वोच्च अदालतको संवैधानिक इजलासमा को हुन्छ? सम्मान्य प्रधान न्यायाधीश लगायत अरू 4 जना न्यायाधीश हुन्छन्। मै संवैधानिक परिषदमा बसेर गरेको निर्णय अब मैले त्यसको संवैधानिक परीक्षण गर्ने कस्तो छ? यसै कारणले अब त्यो संवैधानिक परिषद राजनीतिक हो कि संवैधानिक हो? फेरि अझै अर्को कुरा भन्ने हो भने त प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता राष्ट्रिय सभाको अध्यक्ष समेत भएपछि समग्रमा त्यो संसद होइन। अनि तिनै आफ्नो संसदका नेताहरूले, प्रधानमन्त्रीले, दलको नेताले, संसदीय दलको नेताले गरेको निर्णय ठिक छ कि छैन भनेर संसदीय सुनवाई समितिमा फेरि सुनवाई हुन जानु पर्यो। संसदीय समितिमा सुनवाई हुन जाँदा त सबै राजनीतिक दलका संसद सदस्य छन् नि। मलाई न्यायाधीश तपाईँले नियुक्ति गर्नुभयो, अब म हरेक त्यो संसद सदस्यको घरमा होइन मान्यजी मेरो त संसदीय सुनवाई ठिक गर्दै आदि इत्यादि भनेपछि मैले कतिवटा पोलिटिकल कमिटमेन्ट गरे हुन्छ होला। अनि यस्तो अवस्थाबाट यो अदालतले गरेको निर्णय ठिक र बेठिक भन्नका लागि यो संविधानका संरक्षक होइन, रचनाकारहरू, संरचना गर्नेहरू कस्तो पद्धति बनाउनु भएछ। त्यसैले यी विकृति विसङ्गतिहरू बेपत्ता छन्।
भनेपछि अहिलेको जुन खालको संरचना छ संविधानको, राज्य संरचना, त्यो नै बेठिक छ।
हो। किनभनेदेखि अहिले संविधानले जति कुरा संरचना गर्यो, एकछिनलाई मान्नुहोस् केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेकै त्यही समयमै पारेर धेरैजना मान्छेहरू संवैधानिक निकायमा भर्ना गर्नुभयो। संसदीय सुनवाई त थिएन संसद विघटन गरेपछि, अनि त्यसको विरुद्धमा चाहिँ सर्वोच्च अदालतमा रिट पर्यो। सर्वोच्च अदालतमा रिट पर्यो अनि त्यो प्रतिनिधि सभाको कार्यकाल सिद्धिएर नयाँ कार्यकालको पनि अहिले 14-15 महिना टुङ्गिसक्यो, त्यसको बारेमा टुङ्गो चाहिँ लाग्दैन। तर संवैधानिक इजलासमा रहेको त्यो केपी शर्मा ओलीजीले गरेका संवैधानिक नियुक्तिहरू असंवैधानिक छन् भनेको कुरालाई हरि फुयालजीको एकल इजलासले स्टे अर्डर गरेर अहिले तलमाथि नगर्नु है, यो जे छ त्यही गर्नु भनेर भनिदियो। यही होइन भने अनि कहाँ थिति खोजेको? अनि त्यसभित्र रहेर सबै धतुरो खाएर अनि मलाई किन सद्बुद्धि आएन भनेपछि के गर्ने त भने यस्तै हुन्छ। अब पार्लियामेन्ट हेर्नुहोस्, अब अहिले मैले सुरुमा ठगबन्धन किन भने जनयुद्धको आडमा अहिले गणतन्त्र स्थापना भएको कुरा जनआन्दोलनकारी शक्तिहरू सबैजना भन्छन् र वैचारिक हिसाबले नेकपा माओवादी र नेपाली काङ्ग्रेस भिन्न राजनीतिक सिद्धान्तमा विश्वास राख्ने दल हुन्। दुईटै दलले गएको प्रतिनिधि सभा निर्वाचनमा आफ्नो आफ्नो घोषणापत्र लेख्नुभयो। आफ्नो आफ्नो घोषणापत्र लेखेर माओवादीले माओवादकै लेख्नुभयो, अनि नेपाली काङ्ग्रेसले त बीपी कोइरालावाला लेख्यो होला नि त। अनि बीपी कोइरालावालाले चुनावमा कति मान्छे उठाउनुभयो? 165को प्रत्यक्ष निर्वाचनमा 100 जना उठाउनुभयो, एकछिनलाई मान्नुहोस्। त्यसै गरेर माओवादीले कति उठाउनुभयो? 40 उठाउनुभयो। अनि तर घोषणापत्रमा के लेख्नुभयो भने मैले चुनाव जितेँ, मेरो पार्टीले चुनाव जित्यो, हामीले चुनाव जित्यौँ भने हामी यो यो कुरा गर्छौँ भनेर ती घोषणापत्र मार्फत सम्पूर्ण स्वर्णिम संसार नेपाली जनतालाई देखाउनु भयो। तपाईँको 40का 40 मान्छे चुनाव जिते भए तपाईँ सरकार बनाउन सक्नुहुन्छ? यो कस्तो मिथ्या प्रणाली भन्नुहोस् न राज्य, र त्यसलाई पत्यार गरेर लाइनमा भोट हाल्ने। र अर्को कुरा त विनम्रताका साथ म भन्ने अनुमति चाहूँ, यो संविधानले के व्यवस्था गरेको छ भने सबैलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता अनुकूल राजनीतिक दल खोल्ने स्वतन्त्रता हुन्छ र त्यस्तो कुरालाई प्रतिबन्ध लगाउने काम यो संविधानको प्रतिकूल हुन्छ भन्नुभयो। काङ्ग्रेस र माओवादी चुनावमा आफ्नो आफ्नो घोषणापत्र त राख्नुभयो, तर गठबन्धन गरेर के भन्नुभयो भने म नेपाली काङ्ग्रेसको मतदाता सदस्य, तर मेरो निर्वाचन क्षेत्रमा माओवादी उम्मेद्वार छ। र शेरबहादुर देउवाजी आएर के भन्नुहुन्छ, त माओवादीलाई भोट they. मैले मेरो विचारको मान्छेलाई भोट पनि दिन पाउँदिनँ। यो कुनै लोकतन्त्र हो? म जुन पार्टीमा जसको आदर्श र सिद्धान्तलाई मानेर गएँ, तपाईँ मेरो पार्टीको अध्यक्ष आएर अमुक पार्टीको मान्छेलाई भोट they भन्ने, त्यही हाल माओवादीको होला, सम्पूर्ण राजनीतिक दलको होला। त्यसैले देशमा विचार र अभिव्यक्तिमाथि, अभिव्यक्तिको स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने नै राजनीतिक दल अनि अदालत।
त्यसो भए यो लोकतन्त्रै भएन त।
हजुर, कसरी भयो?
के भन्ने यो के भन्ने यो लोकतन्त्रलाई के भन्ने अहिलेको लोकतन्त्रलाई?
मैले मेरो यसलाई मोबोक्रेसी, भिडतन्त्र भने पनि भयो, हुलतन्त्र भने पनि भयो, मनपरीतन्त्र भने पनि भयो। होइन भने तपाईँले बनाउनु भएको संविधान अन्तर्गत म एउटा राजनीतिक दलको, नेपाली काङ्ग्रेसको अथवा नेकपा एस अथवा जे जे भन्नुहोस्, दलको सदस्य भएँ। र संविधानमा के लेख्नुभयो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। त्यो सम्प्रभु सत्ता र राजकीय सत्ताको प्रयोग कहिले हुन्छ? निर्वाचनको माध्यमद्वारा हुन्छ। मैले निर्वाचनद्वारा रोजेका मान्छेले नै म माथि शासन गर्ने हो, तब लोकतन्त्र भन्ने। तर मेरो राजनीतिक पार्टी नेपाली काङ्ग्रेस छ, माओवादीलाई भोट हाल भनेर मेरो पार्टीको अध्यक्ष आउँछ र मलाई पार्टीबाट निकालिदिन्छ भएन भने। यस्तै हो त लोकतन्त्र।
राजनीतिमा सहकार्य पनि हुन्छ नि।
एकछिन, राजनीतिमा सहकार्य हुन्छ, तर राजनीतिमा नैतिक पतन चाहिँ हुँदैन। सहकार्य त गर्न सकिन्छ, तर सहकार्य गर्दा विचार बेच्ने होइन नि भन्ने गरिन्छ। शरीरले पाप गर्दैन, विचारले पाप गर्छ। मैले तपाईँलाई यो कुरा किन निवेदन गर्दैछु भने तपाईँलाई अथवा मलाई कुनै अमुक मान्छेसँग रिस उठ्यो भने म त्यसलाई मारिदिन्छु भन्ने पहिले मेरो विचार आउँछ, अनि म शस्त्र अस्त्र प्रयोग गर्छु होला, त्यसलाई मार्छु होला। तर मैले मार्न त मारेँ, मेरो विचारले मारेँ नि, तर मैले पाप गरेँ भन्ने लाग्यो भने म गङ्गा नुहाउन जान्छु। पानीले त विचार पखाल्दैन नि, शरीर पखालेर अपराध पखालिन्छ। के हो यो?
यसको विकल्प के त?
यसको विकल्प यो जे राजनीतिक प्रणाली छ, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र जुन 12 बुँदे समझदारीको कुनै एजेन्डै थिएन, त्यो के नेपाली जनताको अभिमतद्वारा तपाईँले यो ल्याउनु भयो कि तपाईँको आफ्नो खुसीले ल्याउनु भयो? र तपाईँले संविधान सभाको निर्वाचनमा 12 बुँदे समझदारीभन्दा बाहिरको एजेन्डा राखेर त तपाईँ निर्वाचनमा जानुभएको थिएन। तपाईँ प्रतिनिधि सभामा आएर, संविधान सभामा आएर धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता भन्नुभयो, जुन कुरा भूतो न भविष्य थियो।
परिस्थिति बदलियो नि, एउटै परिस्थिति रहिरहन्छ,
एकछिन कस्तो राम्रो कुरा गर्नुहुन्छ तपाईँहरू भने, तपाईँ मसँग एउटा कुरा भनेर भोट माग्नुहुन्छ अनि संसदमा पुगेपछि परिस्थिति बदलियो भनेर मेरो विचारभन्दा बाहिरको व्यवस्था ल्याउनुहुन्छ। गजब छ बा, सोध्नुभयो मलाई।
बदलियो। जस्तो भन्नु न, एउटै घोषणापत्र, मेरो पनि घोषणापत्र त्यही हो, हामी एउटै भएर जाने हो भनेर अघि भन्नु नि यहाँले।
हजुर
माघ 4 मा देउवाले माओवादीलाई माग्नुभयो, माओवादीले देउवालाई माग्यो, अर्को पार्टीले अर्कोलाई माग्यो। त्यसरी सहकार्य भएका दलहरू त अहिले अर्को अर्कोतिर लागेर अब तिमी ठिक रहन्छौ, त्यतिखेर माघ 4 मा जे भयो भयो भयो, अब हामी छुट्टा छुट्टै हिँडौँ भनेर हिँड्दो रहेछन् त।
हो, त्यसैले तपाईँले सत्ता स्वार्थको लागि सहकार्य गर्नुभयो। राजनीति भनेको सिद्धान्त, आदर्श र विचारको कुरा हो। यसकारणले जतिखेर तपाईँलाई जोसँग जे मन लाग्यो तपाईँ सहकार्यको नाउँमा, लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा जतिखेर जुनसुकै प्रकारको ठगबन्धन गर्ने अनि त्यसलाई म सम्प्रभु सम्पन्न नेपाली जनताले मान्नुपर्ने कहाँ छ त्यो संसारमा?
अब संसदमा बहुमत छैन, यदि तपाईँको सहकार्य गरेर गठबन्धन गरेर नजाने हो भने अर्को चुनावमा जान पर्यो, अर्को चुनाव देशले थेक्दैन तत्कालै, त्यो पनि त होला नि कारण।
कुन पद्धति? एकैछिन न, अहिले एकजना कुनै साथीसँग म कुरा गर्दै थिएँ। म तपाईँले आफ्नो खोरमा एउटा बाख्रो पाल्नु भएको छ भने त्यो बाख्राले चरणमा जाँदाखेरि रोजेर खाए जस्तो घाँस खान पाउँदैन नि, तपाईँले जे हालिदिनुहुन्छ त्यही खानुपर्छ। प्रणाली के ल्याउनु भयो? हो, त्यही प्रणाली अन्तर्गतको यो सब गतिविधि तपाईँ भोगिराख्नु भएको छ। अब जुन राज्य प्रणालीले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाले कुनै एउटा सिद्धान्त निष्ठामा आधारित रहेर नीति कार्यक्रमै ल्याउन सक्दैन, अनि त्यहाँ व्यथिति नभएर के हुने? र सबै निर्वाचनमा आएका मान्छेहरू गर्दा गर्दै अब त अपवाद बाहेक सबै अपराधमा संलग्न मान्छेहरू को चाहिँ बाँकी छ? मैले मान्छे मारे, मलाई पुलिसले पक्रेन भन्दैमा मैले मारे मान्छे त बाँच्ने होइन नि, म त अपराधी नै हुन्छु। त्यसैले अब आज कसलाई पक्रियो अरे, भोलि कसलाई पक्रियो अरे, पर्सि के रिपोर्ट दियो अरे, सबै के रहेछन् त हेरियो नि। चाहे त्यो भुटानी शरणार्थीदेखि लिएर ललिता निवास हुँदै अब जहाँ जहाँसम्म पुग्ने हो, त्यो अकथनीय कथा छ, सारा दुनियाँलाई थाहा छ, कति भनिराख्ने भने त्यो ल्यायो कसले, गर्यो कसले? यसै कारणले गर्दाखेरि एउटा उद्वेग लाग्ने कुरा फेरि पनि आम संचार, आम नेपाली जनताको जानकारीको लागि म निवेदन गर्छु। विशेष अदालतले ललिता निवास प्रकरणमा दीप बस्नेत लगायतका कर्मचारीहरूलाई कसुरदार ठानेर मन्त्रीजीहरूलाई उन्मुक्ति दिँदा त्यहाँ एउटा भाषाको प्रयोग गरेका छ, गैर कानुनी, कानुन विपरीतको फाइलमा निर्णय गराएर कसुरदार गर्नेहरू यी कर्मचारीहरूलाई सजाय हुन्छ भने। मैले गैर कानुनी फाइल तपाईँकोमा बोकेर गएँ, तपाईँले सही गर्नुभयो, अनि म फाइल लिएर जाने गैर कानुनी कसुरदार अपराधी भए। तपाईँले सदर नभएको भए त काम कारबाही हुँदैन थियो नि, तपाईँ चाहिँ कसुरदार हुनु भएन। के हो? राज्य सत्तामा बसेर तपाईँलाई चाहिँ कानुन लाग्दैन, थाहा छैन? Ignorance of law is no excuse. भर्खरै समानुपातिक प्रणालीमा यो त राजनीतिक दलका आफन्त आसेपासे श्रीमती अब जे जे मान्छेहरूलाई लिएर आउने कुरा भयो, यो त समानुपातिक प्रणालीको आदर्श विपरीत भयो भनेर हालेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले निवेदकले उठाएको कुरा जतिसुकै ठिक भए पनि निर्वाचन भएको वर्ष दिन बितिसक्यो, अब त्यसलाई फर्काउँदाखेरि अराजकता हुन्छ अरे। बाबा, संविधान र कानुन मान्यो भने अराजकता हुन्छ। अनि कति संविधान, कति राजनीति, कति अदालत, कति पार्टी, यो नेपाली जनता जानुन् के प्रणाली ल्याएका छन्। र फेरि पनि मैले भन्छु, मोटरलाई मलाई कसले गुडाएको छ थाहा हुँदैन भने जस्तै अब नेपाली जनता जानु।
मैले सुरुमा पनि भने नि, राजनीतिमा देखिएको गन्जागोल र यहाँले व्याख्या गर्नुभयो भने अदालतको पनि, अदालतमा देखिएको गन्जागोल, तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, अदालतमा पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कुन चाहिँ बढी बेठिक ठिक भन्नुहुन्छ?
हजुर प्लिज। हजुर, अब कुन चाहिँ हजुर
अघि भन्नु नि यहाँले, मैले फेरि दोहोऱ्याएँ, संसदीय सुनवाईको मुद्दा रिट अहिलेसम्म फैसला हुँदैन। अरू सामान्य केही केही अदालतलाई परिहाल्यो भने आजको भोलि पनि हुन्छ। जनताका समस्या परेका कतिपय मुद्दाहरू हजारौँ फाइल त्यहाँ थन्किएका थन्किए छन्, ती पनि फैसला हुँदैनन्। यो प्रणालीले अदालतलाई पनि त्यस्तै बनाएको हो त?
हो हो, भर्खरै हामीले राष्ट्रिय हेर्नु पर्छ।
प्रणालीलाई मात्रै दोष दिएर हामी उम्किन सकिन्छ?
भर्खरै हामीले राष्ट्रिय सभाको चुनाव हेऱ्यौँ। राष्ट्रिय सभाको निर्वाचन हेर्दाखेरि नेपाली काङ्ग्रेससँग माओवादी केन्द्रको कृष्ण सिटौलाको उम्मेदवारीमा विमति किन आयो? किनभने निकट भविष्यमा प्रधानमन्त्रीजीले त सहमति अनुसार नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री पद छोड्नुपर्छ। प्रधानमन्त्री पद उहाँलाई छोड्ने बित्तिकै र अहिले राष्ट्रिय सभाको अध्यक्ष पनि हामीले छोड्यौँ भने त संवैधानिक परिषदमा हाम्रो प्रतिनिधित्व हुँदैन भन्नुभयो। संवैधानिक परिषदमा उहाँको प्रतिनिधित्व हुँदैन भनेको के हो थाहा छ? सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्ने ठाउँमा हामी हुँदैनौँ भनेको। अनि आखिर माओवादीले मानेन। त्यो कुरा नमान्नुमा यो फेरि अर्को कुरा के हो भने दुध 4 बटुका खाए पनि केही फरक नपर्ला, धतुरो चाहिँ अलिकति मात्रै खाए पनि बौलाइन्छ नि। त्यसकारणले कुन धेरै कुन कम होइन, त्यो प्रणाली त्यो पद्धतिको सर्जकहरू उसले गरेको एउटा मात्रै सानो दुष्कृति दुष्कार्यले सारा पद्धति ध्वस्त हुन्छ। अर्को उदाहरण म तपाईँलाई दिन्छु, संविधानको धारा 78(4), संसद सदस्य नभएको मान्छे मन्त्री हुन पाउँछ, जस्तो हामीले पनि विगतमा देख्यौँ,
6 महिनासम्म मन्त्री हुनुभयो,
हुन पाउँछ। तर तत्काल प्रतिनिधि सभाको निर्वाचनमा हारेको मान्छे तपाईँले मन्त्री बनाउन पाउनुहुन्न। कृष्णप्रसाद सिटौला चाहिँ अस्ति मङ्सिर 4 गतेको निर्वाचन हार्नुभयो, तर राष्ट्रिय सभाको निर्वाचनमा तपाईँ लिएर आउनुभयो। संसद सदस्य त हो नि,
जितेरै आउनुभयो नि,
त्यसैले त भने संसद सदस्य त हो नि। अब उहाँ संसद सदस्य भएपछि मन्त्री हुन पाउने कि नपाउने?
पाउने
अनि 78(4) के हुने त? प्रतिनिधि सभाको निर्वाचन हार्नुभयो,
त्यतिखेर हार्नु भएको थियो, अहिले जित्नुभयो।
पाइँदैन मन्त्री हुन भने त खत्तम भएन त। यसैले गर्दाखेरि तपाईँ के बनाउनु भएको छ, उही घोडालाई थाहा हुँदैन पिठमा कसले चढिराखेको छ, कुदिदिने हो। यो त्यसैले चल्या मात्रै हो, यो चलेको होइन भद्रगोल।
भद्रगोल मात्रै छ त, केही न केही रूपमा त विकास सुधार त भएको देखिन्छ त।
अनि आर्थिक
सबै भद्रगोल मात्रै देख्ने हुन्छ भने के तपाईँहरू जस्ता विद्वान अधिवक्ता राजनीतिज्ञ,
होइन होइन ठिक छ। त्यसैले मैले देखेको कुरा गल्ती भइदिए म खुसी हुन्थेँ के। अहिले भर्खरै नयाँ अर्थमन्त्री आउनुभयो, त्यति अब यो स्पेसिफिक कुरा त्यति मेरो जानकारीमा छैन। अस्ति प्रकाश शरण महतजी अर्थमन्त्री हुँदा माओवादी लडाकुहरूलाई 5-5 लाख रुपियाँ बाँड्ने कुरामा होइन, यसले त मुलुकको अर्थतन्त्रमा प्रतिकूल असर पर्छ भनेर रोक्नुभयो। अहिले वर्षमान पुन्जी आउने बित्तिकै 10-10 लाख रुपियाँ ती सबैलाई बाँड्ने भन्नुभयो। अनि माओवादी जनयुद्धमा प्रचण्डजी लगायतकाले युद्ध अपराध गर्नुभयो भन्ने रिट सर्वोच्च अदालतमा चलिराखेको छ। अब 10-10 लाख पाउने नपाउने कुरा उहाँहरूले बाँड्नुभयो, तर एसियाको सबैभन्दा गरिब मुलुक चाहिँ नेपाल नै भयो नि। अब त आन्तरिक ऋण उठाएर पनि देश चल्दैन, न अर्थव्यवस्था त्यो अवस्थामा पुग्यो भनेर भनेपछि गरे कसले त? अनि ए बाबा एउटा त कुनै यति चाहिँ कुरा त्यो तपाईँ पूर्वाग्रही राख्नुभयो, यो चाहिँ कुरा ठिक हो भनेर भनिदिए त हुन्छ नि। अहिले 761वटा सरकार वडा सदस्य समेत जोड्दाखेरि एउटा वडामा 5जना, एउटा वडा अध्यक्ष र 4जना सदस्य गर्दा 36-37 हजार कति जनप्रतिनिधि, सबै तलब खाने, कर तिर्नेको, अनि देश टाट हुने। सहकारी पीडित, अहिले सहकारी पीडितको यत्रो यो आवाज जे उठ्या छ, के सहकारी 62-63देखि मात्रै भएको हो? योभन्दा अगाडि पनि थियो होला। अहिले हिजो मात्रै पनि यो सहकारी पीडितको संयोजक किरण श्रेष्ठले गृहमन्त्रीजीको विरुद्धमा पोखरामा उहाँ पनि सहकारीलाई जे जे होस् कसुरदारको रूपमा ज्ञापन जे बुझाए, यी सहकारी सञ्चालकहरू निर्वाचनमा सबै राजनीतिक दलका उम्मेद्वारलाई जनताबाट उठाएको पैसा तिरेर आफू राजनीतिक अभिष्ट प्राप्त गर्ने कुरामा लाग्ने, अनि त्यहाँबाट तपाईँ चाहिँ राजनीतिक अभिष्ट प्राप्त गर्नका लागि त्यो चन्दा तिर्ने र उठाउने, अनि यत्रो सहकारी पीडितहरूलाई ती गाउँका वडाका अध्यक्ष, नगरका महानगरका प्रमुखहरूले किन कारवाही नगरे? त्यही लिनु खानु होइन भने यत्रो कसुर अपराध भएको छ। अहिले घर घरमा सिंहदरबार भनेर जे भनेको थियो, जनताको सरकार घर घरमा सिंहदरबार जे जे भनेको थियो, अहिले त टोल टोलमा सिंहदरबार अनि घर घरमा व्यापक भ्रष्टाचार, लुट। यो सम्पूर्ण कुरा देशले यो दुर्गति किन भोगिराखेको छ? प्रधानमन्त्रीजी आफै भन्नुहुन्छ, म जीवित छौन्जेल यो उथल पुथलबाट तिमीहरूलाई कहिल्यै मुक्ति दिन्न भने। यसै कारणले गर्दाखेरि चाहे पशुपतिमा सुनको जलहरी चढाएर राम ठोरीमा पैदा भएका भन्नुहोस्, जनताले त केही त बुझ्या होला नि, तपाईँ यति उसको कुरा राख्नुहुन्छ भनेर साथीहरूले भन्दा पीडा लाग्छ। यत्रो धर्म कीर्ति रामायण सामायण पढ्छन् होला नेपाली जनताहरू, अनि राम ठोरीमा जन्मेका थिए भने अनि सीतालाई बिहा गर्नलाई जनकपुर जाँदा गङ्गाजी नुहाएर फर्किन्थे भने खोइ के बुझ्छन् भने के यो? फेरि त्यही पनि चलेकै छ। कोही खुस्क्यो अरे, अब के गर्नु भन्नुहोस् त, के अप्सन दिन्छ?
तर अहिले पछिल्लो समयमा यहाँले उठाउनु भएको वास्तवमा जनताका आवाजहरू तपाईँले पनि भन्दै हुनुहुन्छ, भ्रष्टाचारले मुलुक गाँजियो, थिलो थिलो भयो भन्नुभयो नि, टोल टोलमा सिंहदरबार, घर घरमा भ्रष्टाचार, होइन त? घर घरमा भ्रष्टाचार, टोल टोलमा सिंहदरबार भनेपछि सिंहदरबार आफै त्यहाँ टोल टोलमा गाउँ गाउँमा उनीहरूले सत्ता चलाएका छन्। त्यो सत्ता चलाउनेहरू नै घर घरमा फेरि भ्रष्टाचार गरेका छन्। तलदेखि माथिसम्म भ्रष्टाचारको जालो जसरी बढ्दो छ त्यही रूपमा केही नियन्त्रण, सुनकाण्ड होस्, भ्रष्टाचार होस्, भुटानी शरणार्थी होस्, अलिअलि गर्न खोजे जस्तो पनि देखिन्छ नि, होइन र भने?
यो फेरि नि यो म पूर्वाग्रही हुन सक्छु। अहिले दिपेश नन्दबहादुर पुनका छोरा अहिले किन गिरफ्तार भए? चीनको अदालतले यो सुन तस्करीमा दिपेश पुनको संलग्नता छ भनेर फैसला गर्यो। तपाईँले तपाईँकै इच्छाले समाउनु भयो होला,
कृष्णबहादुर महरा समातिए।
होइन? त्यही त, तपाईँको इच्छाले होला। हिजो पनि हुनुहुन्थ्यो नि कृष्णबहादुरजी, अस्ति पनि हुनुहुन्थ्यो। सुन तस्करी त उतिखेरै भएको नि, अहिले किन समाउनु भयो जब चीनको अदालतले फैसला गर्यो? फेरि चीनबाट सुन ल्याउनुहुन्छ हङकङको बाटो हुँदै, नेपालमा तस्करी गर्नुहुन्छ, तस्करीको बाटो हुँदै भारतमा पुर्याएर बेच्नुहुन्छ। चीन र भारत दुइटै हाम्रा छिमेकी, दुइटै शत्रु देश, हामीले के गरिरहेका छौँ? र त्यो गर्ने निकाय सम्पूर्ण राज्य सत्ताका उच्च पदस्थ व्यक्ति। ठिक छ, समाजमा अपराध नहुने होइन, नेपालमा मात्रै हुने होइन, भारतमा होला, चीन, अमेरिका, बेलायत, संसारभरि हुन्छ। तर सत्तामा रहेर गरेको, सत्ताको दुरुपयोगद्वारा गरेको, अनि वडा अध्यक्षले सहकारी समितिलाई पीडितलाई के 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 रियायत दिन सक्छ? त्यही हो सुशासन। यसैले मैले फेरि पनि भने, पात्रको कुरा गरेर अन्त्य हुँदैन, प्रवृत्तिको कुरा गरेर पनि अन्त्य हुँदैन। जब प्रणालीमा सुधार गर्न सकिँदैन। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा टेबल भएन, भयो, जे होस् जे जे आयो, र त्यतिखेरका उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले त जनयुद्ध कसुर हो भनेर पनि लिएर जानुभयो। हामी 84 पछि यो गठबन्धन गर्दैनौँ भनेर आदि इत्यादि जे जे भने, अहिले मात्रै नेपाली काङ्ग्रेसलाई यो 94% ओमकार परिवार बस्ने हिन्दू राष्ट्र हो भन्ने थाहा भयो। अनि होइन, यिनीहरूले त जनयुद्धलाई कसुर भने, त्यसकारणले गर्दाखेरि पनि हामीले चाहिँ गठबन्धन नयाँ तरहले समान विचारका मान्छे जानु पर्यो भनेर। हिजो दुईजना पाइलटले जहाज उडाएको त हामीलाई थाहा छँदैछ, अब त्यो तपाईँहरूको कति टेक्छ त्यो फेरि आफ्नो ठाउँमा होला। तर तपाईँको अहिले जनयुद्धलाई अपराध यही संविधानको निर्माणमा निर्णायक भूमिका खेलेको भन्ने नेपाली काङ्ग्रेस अहिले त्यही संविधानले निषेध गरेको धर्म सापेक्षताको बारेमा त कुरा गर्छ। त्यसैले जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्बोधन गर्नलाई संविधानमा सम्प्रभुता लेखिराख्नु पर्दैन, जनता सधैँ सम्प्रभु हुन्छन्। यसै कारणले म क्षमा चाहूँ, तपाईँसँगै पनि मैले कुरा गर्दा भनेको छु, मेरो पार्टीको नेता काङ्ग्रेस एमाले जोसुकै होला, सुदन किराँतीजीहरू नै होलान्, अनि मेरो घरमा भोट माग्न आउनुभयो, गाईको दुध खुवाएर, दुध र भात खुवाएर पठाएँ। छेउमा देउता मन्दिर अथवा घरमा सानो पूजा कोठा थियो प्रभु भनेर त्यहाँ ढोक पनि गर्न लगाएँ, भोट पनि दिएँ, संसदमा पनि आउनुभयो र गाई काट्न पाउनुपर्छ भनेर भाषण गर्नुभयो। म के गर्छु? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो के होला? यो होइन, यो आलोचनै हो त। र फेरि अहिले आम संचारले यति कुरा जे आम जनमानसमा सम्प्रेषण गर्ने जे यो नवीन युग छ, हामी युवाहरू, नेपाली युवाहरू लाइन लागेर भोट दिन्छौँ। भोट दिएर आउँदा के भन्छौँ? फल्ना चोरलाई भोट दिएँ भन्छौँ, नेता मानेर भोट दिएको है, फल्ना चोरलाई भोट दिएँ भन्छौँ। अनि उसलाई लाइन लागेर भोट दिन्छौँ, एक रात दुई रात भट्टी दारू दबा दारू जे जे खाने पिने खर्च वर्च गरेर, अनि तपाईँलाई नेता बनाउन भोट हाल्छु म, र म चाहिँ घर जग्गा बन्दकी राखेर अरबको खाडीमा भाँडा मोल्न जान्छु। अनि मैले पठाएको रेमिटेन्स पनि तपाईँ भ्रष्टाचार गर्नुहुन्छ। अनि नेपालमा कुनै उन्नति नै छैन भने सबै हामी मुलुक छोडेर भागेका हुन्छौँ। देश कसले बनाउँछ, अपराधीलाई कसले कारवाही गर्छ, भ्रष्टाचारीलाई त्यसको विरुद्धमा आवाज कसले उठाउँछ? गर्दा गर्दै वैदेशिक रोजगारलाई निरुत्साहित गर्ने अथवा यो उसलाई नियमित गर्ने जे जे भने अहिले सुन्नुहुन्न, हरेक दिन रेडियो टेलिभिजनमा विज्ञापन, आइएमई गरी पैसा पठाउँ बनौँ करोडपति भनेपछि। आमा बुवा यहाँ अब युक्रेनको सेनामा, रुसी सेनामा छोरो मरिराखेको छ, अनि त्यहाँबाट आइएमई गरेर पठाएको पैसा आमा बाउ करोडपति भएर त्यो छोराको लास खाने कि त्यो नोट खाने भने कसले गरे आयो? अनि तिनीहरूलाई विदेश पठाउँदा अध्यागमन विभागका कर्मचारीहरूलाई कारवाही भयो। कति भन्ने,
जति भने पनि पुग्दैन होइन।
पुग्दैन होइन कि अनन्त
अब गर्ने त्यसो भए अब यो प्रणाली पनि ठिक छैन, यो गणतन्त्र पनि ठिक छैन, संविधान पनि ठिक छैन, त्यही हो तपाईँको भनाइ।
हो। अनि त्यसै कारण होला यो बागमतीमा धेरै पानी बग्यो फर्किँदैन भन्छन् नि। बागमतीमा पानी बग्दाखेरि फोहोर पनि धेरै बग्या हुन्छ नि, र पानी जतिसुकै बगोस् त्यो हाइड्रोजन र अक्सिजन चाहिँ भएकै हुन्छ कि, त्यो बिनाको पानी हुँदैन। यसैले अब म राज संस्थामा नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि राज संस्थाको योगदान पनि छ, राज संस्थाको निरन्तरताको पक्षधर मान्छे हुँ म, अथवा मेरो पार्टी पनि त्यो पक्षधर हो। तर के भने पृथ्वीनारायण शाहले भनेका थिए, प्रजा मोटा भया दरबार बलियो रहन्छ। भनेको के प्रजा यत्रो यत्रो लापा खेल्ने त्यो रेस्लिङ गर्ने भने हो? प्रजा मोटाउने भनेको धन दौलत, आर्थिक हित, उन्नति, समृद्धि सम्पूर्ण कुराले जनता सक्षम भयो भने देश बलियो हुन्छ। र जनता सक्षम हुनका लागि अनि घुस लिने र घुस खाने भनेको यिनीहरूको ज्यान प्राण लिए पनि हुन्छ भनेको भ्रष्टाचार गर्नु हुँदैन। अहिले भ्रष्टाचारको चरमचुली आफ्नो ठाउँमा छँदैछ। अब फेरि होइन यो त निरङ्कुश राज संस्थाको कुरा गर्यो भन्ने हो भने मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, जनताले कालु पाण्डे भने भनेपछि अब जनतालाई कालु पाण्डे भन्न दिनुहोस् न। तपाईँ दिल्लीको 12 बुँदेबाट आएर कालु पाण्डे खोज्ने होइन नि। यसै कारणले गर्दा अहिले तपाईँहरू सबै विराज बखेती राखिराख्नु भएको छ। कालु पाण्डे भनेर खोइ पुष्पकमल दाहालजीलाई पनि जनताले भोट दिएनन्, शेरबहादुरलाई पनि दिएनन्, पुष्पकमललाई पनि दिएनन्। यसै कारणले गर्दाखेरि हामीले सहकारी ठगीका पनि कुरा गऱ्यौँ। सहकारीहरू त निरन्तर थिए नि, तर अहिले मात्रै किन यस्तो सुन तस्करीको यो डरलाग्दो यो कथा, अझ गिरिबन्धु टी स्टेटवाला कुरा कानुनै संशोधन गरिदिनु भयो। 342 बिघा जमिन अर्को ठाउँमा सट्टा भर्ना लिएर पाउने भने राजाले त, राजा महेन्द्रले त भनेका थिए उद्योग धन्दा कल कारखाना गर्छौ भने हजारौँ बिघा राख, तर तपाईँले चाहिँ उद्योग धन्दा गर्छु भनेर, चिया खेती गर्छु भनेर, चिया उद्योग गर्छु भनेर तपाईँको जग्गा चाहिँ अधिग्रहण भएन। मैले चाहिँ चिया खेती गर्न सकिनँ भनेर 25 बिघाभन्दा बढी मेरो 50 बिघा थियो, त्यो त लग्यो त राज्यले। अनि अहिले हिजो 10 लाख रुपियाँ बिघा नबिक्ने जग्गा, बिर्ता मोडको बुट्टाबारीको जग्गा गिरिबन्धु टी स्टेट अहिले 20 करोड रुपियाँ बिघा जग्गा बिक्छ। अनि कहाँ उहाँ ताप्लेजुङमा गएर 5000 रोपनी जग्गा किनेर त्यो 42 अर्ब खाने। अनि यो नीतिगत भ्रष्टाचार खोइ कसले हेर्ने? यस कारणले गर्दाखेरि एउटा सानो हामी कवि शिरोमणि लेखनाथ पौड्यालजीको एउटा सानो गौरीको एक लाइन उद्धरण गर्ने अनुमति चाहूँ। एउटा ब्याधा धनुषकाँड लिएर हिँडेको हाँगामा एउटा गौँथली बस्या रहेछ, त्यसलाई हिर्काएर त्यो गौँथली झरी, त्यो गौँथली भर्खर सुत्केरी रहेछ, गुणमा बच्चा रहेछन्। अनि छटपटाउँदै तल झरेपछि त्यो ब्याधा त उसलाई टिप्न गयो। टिप्न जाँदा अनि त्यो गौँथलीले भन्छ अरे कि ऊ त चरालाई बच्चारालाई आहारा खोज्न गएकी थिए, केमा परी? अनि त्यतिखेर त्यसले भन्छ, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। गौँथलीको मासु कति हुन्छ? नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुण्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। कहाँ छन् नेपाली? अब ती कवि शिरोमणि हुन् भने यी अहिले राज्य सञ्चालकहरू के हुन्? अब आम संचारमा त्यस्ता वाक्यहरू प्रयोग नगरौँ, तर निन्दा गर्नका लागि निन्दा गर्न पनि योग्य रहेनन्।
अब यी भएका यिनै हुन्, यिनैबाट चलाउनु पर्छ, गर्नुहुन्छ कि?
होइन। अब हो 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 अब
तपाईँले विकल्प दिन पनि त खोज्न पर्ने, कहाँबाट खोज्नुहुन्छ? यिनै राजनीतिक दल हुन्, यिनै नेता हुन्, यिनै अदालतका न्यायाधीश हुन्, यिनै वकिल हुन्।
यसै कारण हो। यसैले यो हरेक 5 वर्षमा निर्वाचन किन गर्नुपर्छ, यसको दार्शनिक पक्ष छ। तपाईँले आज मलाई मत दिनुभयो, मेरो आजसम्मको क्रियाकलाप हेरेर मलाई राम्रो देख्नुभयो, तर तपाईँले मलाई आज राम्रो देखेको कुरा यदि त्यो अकाट्य सत्य हो भने त 50औं वर्ष म सत्तामा हुनुपर्ने नि। तर मेरो कार्यप्रणाली देखेपछि अब तपाईँको मानसिकता चेन्ज हुन्छ। र संसारमा संविधानहरू किन बदलिन्छन् राज्य व्यवस्था भने the constitution is the changing mode of society. जनताको चेतनाको स्तर परिवर्तन हुँदै जाँदा राजनीतिक नेतृत्वको परिवर्तन हुन्छ, राज्य प्रणालीको परिवर्तन हुन्छ, चेतनाको स्तर समयअनुसार परिवर्तित हुन्छ। त्यसैले 5-5 वर्षमा निर्वाचन गर्नुको अर्थले हामीले सुरुमा अहिले तपाईँले भनेको कुरालाई सुरुमा मलाई लाग्छ त्यो मैले तपाईँलाई सम्बोधन गरेँ जस्तो लाग्छ। सुरुमा तपाईँले जुन जेट विमान चढाउनलाई मान्छे पठाउनु भएको थियो, अर्कोचोटि आउँदाखेरि कसैलाई सत्ता चलाउने अनुमति पनि दिएनन्। Changing mode of society change गर्यो, यो राज्य व्यवस्थामा छैन है भनेर। तैपनि ठगबन्धन छ नि त, चल्दै गर्छौ भनेको हिजोका शत्रुतापूर्ण व्यवहार गर्नेहरू अहिले आएर हामी नीतिको आधारमा एक ठाउँ बस्यौँ भन्नुहुन्छ। हिजो नेपाली काङ्ग्रेसमा बस्दाखेरि त्यो नीति चाहिएको थिएन माओवादीलाई फेरि। यसैले त्यो हरेक आवधिक निर्वाचन हुनुको अर्थ जनताको चेतनाको स्तरलाई सधैँ राज्यले सम्बोधन गर्नुपर्छ भनेको हो। र कोही आउँदै आउँदैन भन्ने हो भने यिनीहरूलाई नै त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव भन्ने भइगयो नि। त्यसैले आउँछ, त्यति निराशा हुने कुरै छैन।
होइन, तपाईँले भनेको अनुसार भन्ने हो भने यो मुलुकमा अब गणतन्त्र पनि काम छैन, संविधान पनि काम छैन, जुन संविधान छ काम छैन। अब अर्को व्यवस्था यहाँले नै भन्नुभयो राजतन्त्र सहितको व्यवस्था भन्न खोज्नु भएको, तपाईँको पार्टी त्यो अनुसारको अभियानमा पनि छ, त्यो अब सम्भव छ यो मुलुकमा?
र आकाङ्क्षीहरू कहिल्यै निराश हुँदैनन्। राजनीति सम्भावनाको खेल हो। यही देशमा तपाईँहरू सबैजना हामी हेरिराखेका छौँ। पृथ्वीनारायण शाहको अस्ति 302औं जन्मोत्सव, अरू जन्म जयन्ती भन्छन्, म जन्मोत्सव भन्छु। जयन्ती भन्ने हो भने त्यो राज संस्थाको अन्त्य भयो, होइन जन्मोत्सव भन्ने भयो भने पृथ्वीनारायण शाह जन्मेको उत्सव भयो भन्ने अर्थ राख्छु म। त्यो चियापानमा पुष्पकमल दाहालजी पनि, शेरबहादुर देउवाजी पनि, केपी शर्मा ओलीजी पनि लगायतका गणतन्त्रवादी साथीहरूले के भन्नुभयो भने पृथ्वीनारायण शाहलाई राजावादीहरूले आफ्नो मात्रै पेवा नठानुन् भने। हामीले भनेकै त्यही हो त, पृथ्वीनारायण शाह तपाईँको पनि होस् भनेर हो। यसैले गर्दाखेरि कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भन्छ नि, जसले जो स्रष्टा सर्जक हो पिता पुर्खा पृथ्वीनारायण शाहको नेतृत्वमा, त्रिभुवनको नेतृत्वमा प्रजातन्त्र दिवस चाहिँ मनाउने, अनि राजाको शालिगमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नलाई पुस 27 गते राष्ट्रपति पनि जाने, ज्ञानेन्द्र पनि जाने। श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेका छन्, त्यसमा पनि पुलिस स्कटिङ गरेकै छ। अब राष्ट्रपति प्रधानमन्त्रीजीहरू आउने कुरा त स्वाभाविकै भइगयो। यो देशमा गणतन्त्र राजतन्त्र दुइटै छ। गणतन्त्र छ भने यो के त? होइन, राजतन्त्र छ भने राष्ट्रपति के त? फेरि म त दलपति भन्छु, राष्ट्रपति भन्दिनँ म। उदाहरणको लागि विद्यादेवी भण्डारीजीले नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन। त्यतिखेर पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी लगायतका मानिसहरूले विद्यादेवीजी त राष्ट्रपति नभएर एमालेको कार्यकर्ता जस्तो पो हुनुभयो भन्नु हो त।
त्यो प्रमाणीकरण गर्नु पर्थ्यो होला फेरि त्यो लामो टपिक हुन्छ फेरि।
हजुर,
अनि केही समय पछाडि रामचन्द्र पौडेलजी राष्ट्रपति हुनुभयो। संसदको महासचिव नियुक्ति गर्ने कुरामा, कोशी प्रदेशको मुख्यमन्त्री बनाउने कुरामा रामचन्द्र पौडेलजीले शेखर कोइरालालाई टेलिफोन गरेर this and that भन्ने अनि महासचिव नियुक्ति गर्ने कुरामा आलटाल गर्ने कुराले गर्दा केपी शर्मा ओलीजीले भन्नुभयो रामचन्द्र पौडेलजी त नेपाली काङ्ग्रेसको कार्यकर्ता पो हुनुभयो त, खोइ उहाँले काम गर्नु भएन भनेपछि दलपति राष्ट्रपति हुन नसक्ने रहेछ। अनि राष्ट्रिय एकताको प्रतीक निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुन्छ र? हामी दुईजना चुनाव लड्यौँ, तपाईँ 50 भोट पाउनुभयो, जित्नुभयो, म 49 भोट पाएँ। अब मलाई भोट दिने मान्छे र तपाईँलाई भोट दिने मान्छे र तपाईँलाई भोट नदिने मान्छेको बारेमा तपाईँको धारणा के होला, विचार के होला, दृष्टिकोण के होला?
त्यसो भए फेरि पनि राज संस्था हिन्दू राज्य सम्भव छ भन्न खोज्नु भएको?
त्यो असम्भव छ भन्ने भए त हिँड्दै हिँडिँदैन नि, सम्भव छ भनेर हिँड्या हो।
सम्भव छ, ल्याउन सक्नुहुन्छ?
होइन, सक्दिनँ भने अब को हिँड्थ्यो भने?
निकै लागिरहनु भएको छ, प्रदर्शन पनि गर्नुभएको छ, देशव्यापी रूपमा हिँड्नु भएको छ तपाईँको पार्टी कमल थापाको नेतृत्वमा।
हो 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 हो। त्यसैले अङ्ग्रेजीमा एउटा भनाइ छ।
अब यो यहाँले भन्दै हुनुहुन्छ त त्यसैमा जोड्दा पनि हुन्छ।
हजुर प्लिज, हजुर प्लिज, हजुर
अब राप्रपा नेपाल पनि हिन्दू राज्यको पक्षमा, राज संस्थाको पक्षमा, अर्को राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा त्यो पनि त्यही पक्षमा छ र पनि तपाईँहरू छुट्टा छुट्टै हिँड्नु भएको छ, त्यति त मिल्न सक्नु भएको छैन, अनि त्यत्रो आँट गर्नुहुन्छ।
हो। त्यसैले गन्तव्यमा तपाईँ र म एउटै प्रतिस्पर्धामा भयौँ खेलकुदमा। कुद्दै नकुदिकन तपाईँ फर्स्ट त हुनुहुन्न होला, अनि दौडिँदै गर्दा को पहिले हुन्छ त्यसलाई मान्ने कुरा न हो, तर त्यो रेस नै बन्द गर्ने चाहिँ होइन के। फेरि अझै अर्को कुरा के हुन्छ भने राज्य सत्ता हासिल गर्ने, प्राप्त गर्ने भन्ने कुरा तपाईँ र म मिल्ने नमिल्ने भन्दा पनि विचारको कुरा हो। नेपाली जनताको विचारले तपाईँलाई अगाडि राख्छ ठिकै छ, मलाई अगाडि राख्छ ठिकै छ। मैले यो बारेमा धेरैचोटि भनेको छु अरू पनि आम संसारमा। भोलि राज संस्था स्थापित भयो भने राजा महेन्द्रको जस्तो अथवा हिजोको राज संस्था जस्तो अमुक मान्छे प्रधानमन्त्री, अमुक मान्छे मन्त्री होइन। अघि मैले उदाहरण दिएँ विराज बखेती र कालु पाण्डे। कालु पाण्डेवाला मात्रै प्रधानमन्त्री हुने हो, राजाले छाने मान्छे प्रधानमन्त्री हुने होइन। तर एक थरी राजावादी के छन् यहाँ भने राजा आउने बित्तिकै त म मन्त्री, म प्रधानमन्त्री हुने कुरा हुन्छ। म बिष्णु भट्टराईको नेतृत्वमा किन जाने, म टङ्कपन्तकोमा किन जाने, त्यसकारण म प्रधानमन्त्री हुन्छु भन्ने बुझ्नुहुन्छ उहाँहरू। तर मैले भनेको छु राजा आफै निर्मल निवास परित्याग गरेर जनताको नासो जनतालाई छोडे भनेर हिँडेका छन्। राजा आफै सडकमा झाडु लाउँदैछन् कि के गर्दैछन् त्यो आफ्नो ठाउँमा होला। अनि त्यो राजाले मलाई मन्त्री बनाएको थियो, अनि बिष्णु भटराई तैँले मलाई नेता बनाउनु पर्छ भने हो, तपाईँ कतिवटा भोट लिएर नेता हुनु भएको छ यार। यसकारणले परिस्थिति अनुसार समय सापेक्ष राजाको टाइममा राष्ट्रिय पञ्चायतका अध्यक्ष, मन्त्री, प्रधानमन्त्री भएका मान्छेहरू, कुनै जिल्ला सिल्लाको नाम लिन्न म, त्यस्तो तितेपातीको बुट्टा समातेर पाखा भित्तामा दिसा पिसाब शौच गर्ने मान्छेहरू अहिले त्यही राजाको वीरता खाएर नारायणहिटीभन्दा राम्रा घरमा बस्दा रहेछन्। म एक दुईवटाको घरमा पुगेको छु, पुगेँ, दुर्भाग्यले हो कि सौभाग्यले हो। अनि त्यहाँबाट देशमा गणतन्त्र आयो भन्दा त्यो कोठाबाट एक इन्च पनि बाहिर निस्केन। हामी त सडकमा लाठी खाएर निस्केका छौँ। यसै कारणले विचार कहिल्यै मर्दैन, विचार हार पनि हुँदैन, कहिले तल कहिले माथि हुने मात्रै हो।
अब राजतन्त्र आए पनि राजाले भनेको मान्छे मन्त्री हुने पनि हुन्न,
किनभने कालु पाण्डे आउने भयो, विराज बखेती आउने होइन।
कालु पाण्डे आउने, तर त आउने स्थिति हुन्छै हुन्न भन्ने कुरो चाहिँ हेर्नै बाँकी छ।
होइन, हुन्न भन्ने भएको भए त म लाग्दै लाग्ने थिएन नि, तर मैले भने कहिले हुन्छ त्यो चाहिँ ठेगान छैन।
तर अहिले परिस्थितिमा अन्तिमतिर छु। परिस्थिति जसरी राजनीतिक फेरबदल बदलिरहेको छ र भ्रष्टाचार विरुद्ध सबै लागेका छन्, आवाज त उठेको छ नि, कारबाही नभए पनि, तर केही केही कारबाही पनि हुन थालेछ नि, यो सकारात्मक होइन?
कारबाही हुनु सकारात्मक हो। मलाई एक दुईजना आम सञ्चारको साथीहरूले सोध्नुभयो, वर्तमान गृहमन्त्रीजीले मलाई सलाम गर्नु पर्दैन, तिमीहरू कसुरदारलाई खुरुखुरु कारबाही गर, म तिमीहरूलाई बरु सलाम गर्छु भनेको कुरा त एकदम राम्रो नि भनेर भन्नुभयो। मैले भने म वकिल, मैले मुद्दामा बहस गरेँ, के भयो त्यो? राम्रो एकदम ठुलो काम भयो त्यो कि मैले कर्तव्य पुरा गरेँ। तर गृहमन्त्रीजीले त्यसो भन्नुभयो भने पुलिसले कर्तव्य पालन गरे रहेन रहेछ, मलाई भन्न आउनु पर्दैन, मेरो आदेश चाहिँदैन भनेपछि आदेश कुर्दा रहेछन् नि, आदेश कुरेपछि त कर्तव्यको पालन त भएन। अब फेरि त्यो भनेको 3 दिन घट पुगेको छैन पन्तजी। हिजो उहाँले गृह सचिव, प्रहरी महानिरीक्षक र सिआइबीको प्रमुखलाई बोलाएर के भन्नुभयो भने अमुक अमुक मान्छेलाई पक्रिनु। त हिजो तपाईँले लेखेको फेसबुक स्ट्याटस के भयो? यसै कारणले गर्दाखेरि राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण छौन्जेल यो सधैँ यस्तै हो,
केही हुँदैन।
केही हुँदैन।
राजनीतिको अपराधीकरण
र अपराधीको राजनीतिकरण त्यही भइरहेछ।
अहिले त्यही भइरहेछ। त्यो चेन्ज हुने सम्भावना यो सङ्केतहरू देखिँदैछन्, त्यसले गर्दैन।
होइन, फेरि अलिकति यो वकिलहरूको अलि भाषा त्यस्तै हुन्छ। भर्खरै एउटा जिज्ञासा स्वरूप आदरणीय मित्रले यिनै दल हुन्, यिनै मान्छे हुन्, यिनै आउँछन्, तपाईँले भनेर के गर्नुहुन्छ भन्नुभयो। त्यो अर्को आउने बाटै देख्नुहुन्न भने यिनै छँदाखेरि त यो त कहिले सुध्रिँदैन नि त, तपाईँकै प्रश्नमा उत्तर भयो। त्यसैले गर्दाखेरि नयाँ पात्र, नयाँ प्रणाली, पात्र, प्रवृत्ति र चरित्र, त्यसको अन्त्य नहुन्जेल अथवा त्यसको स्थापना गर्नका लागि कसै न कोही न कोही त लाग्नु पर्यो नि।
हुन्छ, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राप्रपा नेपालका वरिष्ठ नेता एवं वरिष्ठ अधिवक्ता बिष्णु भटराई। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।